जय श्री राधे, जय श्री श्याम। समादरणीय श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूलाई एउटा अत्यन्तै शुभ विषय, विदेश जाँदाखेरि निकै राम्रो र फलिफाप रहने केही राशिहरूको बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। हजुरको राशि कुन हो र हजुरलाई विदेश कस्तो प्रकारको रहन्छ, फाप्छ या फाप्दैन, कस्तो हुन्छ, शुभ हुन्छ कि अशुभ हुन्छ भन्ने सम्पूर्ण विषयमा जानकारी दिनका निमित्त उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई हाम्रो यो जीवन सन्देश च्यानलमा धेरैभन्दा धेरै स्वागत गर्दछु। दर्शकवृन्द, हजुरहरूलाई कुनै पनि प्रकारका यी देश तथा विदेश यात्राको बारेमा, फाइनेन्सियल बारेमा, आफ्नो लभ लाइफ, करियर लाइफको बारेमा यदि जान्न मन छ, चिना कुण्डली हेराउन मन छ भने साइडमा वाट्सएप नम्बर रहेको छ, भाइबर नम्बर रहेको छ, हजुरहरूले निसङ्कोच रूपमा फोन गर्न सक्नुहुन्छ जहाँ कहीँबाट पनि। त्योभन्दा पूर्व हजुरहरूले अब हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा आफ्नो राशि अवश्य पनि लेख्नुहोला। साथसाथै लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको अनन्य रूपमा वास रहन्छ। दर्शकवृन्द, अब आउनुहोस्, ढिला नगरिकन प्रस्तुत गर्नेछु आजको यो विषयवस्तु के हजुरहरूलाई विदेश जाँदाखेरि कस्तो प्रकारको फल रहन्छ त, शुभ रहन्छ, अशुभ रहन्छ, के छ त भन्ने विषयमा जानकारी दिन गइरहेको छु। पहिलो नम्बरमा रहेको छ सर्वप्रथम हजुरले यदि विदेश, एउटा कुरा त के हुन्छ भने अहिलेको समयमा हर कोही विदेश जाने ट्रेन्डिङ चलिरहेको छ, पुरै ट्रेन्डिङमा नै छ विदेशको यात्रा। हर कोहीले, मैले टिकटकमा लाइभ हुन्छु बेलुका, त्यहाँ धेरै जसो अहिले 20-22 वर्षका भाइ बहिनीहरू आउनुहुन्छ, सोध्नुहुन्छ मेरो विदेश यात्रा कस्तो हुन्छ, फाप्छ कि फाप्दैन, यति प्रयास गरेँ मैले भएको छैन, एकदमै रहेको छ यो। तर के हुन्छ भने आफ्नो राशि अनुसार, गोचर अनुसार, कुण्डली अनुसार पनि हजुरको शुभ अथवा अशुभ रहन्छ। यदि हजुरको कुण्डलीमा विदेश यात्रा राम्रो छैन भने जति प्रयास गरे पनि हुँदैन, होइन? मेन भर पर्ने भनेको कुण्डली अनुसार पनि हजुरको रहन्छ। त्यसैले यहाँ राशि अनुसार मैले सामान्य रूपमा प्रस्तुत गर्न गइरहेको छु। पहिलो नम्बरमा रहेको छ वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि विदेश यात्रा सफलता नै रहनेछ, शुभ नै रहनेछ। अलिकति विचार पुर्याएर जानुपर्छ, जाँदाखेरि केही समय खटपट रहने समय रहन्छ, तर पनि वृष राशि हुनुभएका व्यक्तिहरूको लागि विदेश यात्रा एकदमै फाप्ने र शुभ रहने देखिन्छ। विदेशमा गइसके पछाडि यी राशिहरू भनेको एक प्रकारले शौकिन राशि हुन्, होइन? धनप्रेमी राशि हुन्, धन कमाउन निकै लालायित रहने राशि, धन अथवा पैसा हातमा हमेसा रहनुपर्छ भन्ने एउटा धारणा भएको राशि हो। र यी राशि भएका व्यक्तिहरूले विदेश जाँदाखेरि अलिकति राम्रोसँग ग्रह गोचरको शान्ति गरेर जानुभयो भने अथाह रूपमा हजुरले सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै भएको पनि हुनुपर्छ। सायद हजुरको राशि यदि वृष छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। विदेश गइसके पछाडिको समय तपाईँको लागि निकै राम्रो र शुभ रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरू यसै पनि चञ्चल स्वभाव कर्कट राशि भनेको एक ठाउँमा रहेर काम गर्न नसक्ने राशि, हैन? कहिले यो स्थानमा कहिले त्यो स्थानमा कुदिरहनु पर्ने र हजुरहरूको लागि पनि कर्कट राशिको लागि पनि विदेश यात्रा राम्रो नै रहन्छ। अलिकति मन कमजोर, मन अशान्त रहने भएकोले गर्दाखेरि थोरै सावधानीपूर्ण भएर जानुभयो भने अझ राम्रो, हैन? यसको लागि हजुरले चिना कुण्डली अनुसार ग्रह शान्ति गरेर जानुभयो भने तपाईँले पनि कर्कट राशि हुनुभएका व्यक्तिले पनि अत्यन्तै धेरै शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को राशि हुनुहुन्छ कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि पनि विदेश यात्रा निकै राम्रो र सफल रहन्छ। विदेश थाप्छ पनि, तर केही समय जानुभन्दा पूर्वको समय हजुरलाई निकै उतार चढाव रहन्छ। कहिले यता घुम्नुपर्छ, कहिले उता घुम्नुपर्छ, रिजेक्ट हुने सम्भावना, समस्या धेरै उत्पन्न रहन्छ। यसले गर्दाखेरि धेरै पिर हुन्छ। एक प्रकारले लाग्छ आ म त जान्न है भनेको जस्तो पनि लाग्छ एक प्रकारले। र पनि त्यो सम्पूर्ण समस्याहरूको बावजुद पनि हजुरले प्रयास गर्नुभयो भने हजुरको लागि विदेश यात्रा एकदमै राम्रो रहन्छ।
निकै प्रशस्त रूपमा धनार्जन गर्न सक्ने, प्रशस्त रूपमा आफूले जग्गा जमिन अथवा भनौँ एक प्रकारले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ विदेश पश्चात। त्यसै गरी अर्को राशि हुनुहुन्छ तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि हजुरहरू पनि एक प्रकारले भन्यो भने तुला राशि शौकिन राशि हो, हैन? उसलाई यहाँ रहेर स्वदेशमा रहेर 15-20 हजारको जागिरले त्यति कमाएर अलि पुग्दैन, अलि स्ट्यान्डर्ड मेन्टेन गर्ने, हैन? अनि त्यस पछाडि सहयोगी भावना पनि रहेको, साथ सहयोग गर्न पनि रुचाउने नै राशि हो। र यी राशि भएका व्यक्तिहरूले नयाँ नयाँ स्थानमा काम गर्ने, नयाँ नयाँ कपडाहरू, नयाँ नयाँ साथीभाइहरूको साथ सहयोग, वस्त्रहरू अनेक प्रकारले शौकमा रमाउने राशि र यिनीहरूले अलिकति कमाएको भन्दा आधा त आफ्नो शौकलाई पुरा गर्न पनि खर्च गर्ने राशि हो। जुन राशि अन्तर्गत हजुरको निमित्त वैदेशिक अत्यन्तै शुभ रहन्छ। सुरुमा त भौतारिनुपर्छ, के हुने हो, कसो हुने हो, भएन लौ न नि, त्यही हो सबैको अहिले चलिरहेकै छ। त्यो भएर अलिकति सही प्रकारले प्रयास गरेर ग्रह गोचरको सही प्रकारले शान्ति गरेर र कुनै रत्नहरू धारण गरेर हजुरले जानुभयो भने अथाह रूपमा कमाउन सक्नुहुन्छ। जाने व्यक्तिहरूले पनि कमाइरहनु भएकै छ। अथाह रूपमा धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ र हजुरले एक प्रकारले भन्यो भने जीवन सहज र सुन्दर बनाउन हजुरले सक्नुहुन्छ विदेशबाट। त्यसै गरी अर्को राशि हुनुहुन्छ मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको पनि सङ्घर्षपूर्ण नै रहन्छ समय। जानुभन्दा पूर्व अत्यन्तै सङ्घर्षपूर्ण नै रहन्छ। शनि हो मालिक, शनिको प्रभावले गर्दाखेरि विदेश यात्रा अवश्य पनि हुन्छ, तर सुरुमा केही सङ्कट भने अवश्य पनि भोग्नुपर्छ। गएको जाने बित्तिकैको समय जुन हिसाबले काम भनेको हुन्छ त्यो हिसाबले नपाउने सम्भावना रहन्छ र पाइयो भने पनि स्यालेरीको रूपमा त्यहाँ गडबड खटपटी हुने समय रहन्छ र केही समय पश्चात 2 महिना 5 महिना पछिको समय अलि सुन्दर बन्दै जान्छ र त्यस पछाडि अलि राम्रो बन्दै जान्छ र अनि कमाउने जमाउने योग पनि बन्दै जान्छ। त्योभन्दा अगाडिको समय फेरि अलि खटपट नै रहन्छ। त्यसले गर्दाखेरि हजुरले जति पनि मकर राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ जानुभन्दा पूर्व केही रूपमा भगवानको पूजा आराधना गरेर अनि त्यसै गरी भगवानसँग प्रार्थना प्राप्त गरेर प्रार्थना गरेर साथै ग्रह गोचरहरूको राम्रोसँग शान्ति गरेर जानुभयो भने हजुरको लागि एकदमै राम्रो रहन्छ। त्यसै गरी अर्को राशि हुनुहुन्छ अन्तिम राशि कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि पनि विदेश यात्रा एकदमै शुभ रहन्छ, थाप्ने राशि हो। तर जानुभन्दा पूर्व हजुरको लागि पनि निकै सङ्घर्ष गर्नुपर्छ। जानु त हुन्छ, केही समय रिजेक्ट हुने, जानुभन्दा पूर्व 5 महिना 7 महिना 1 वर्षसम्म रोकिनु पर्ने, जान नपाउने, जान्छु भन्दा पनि भनौँ न कामहरू बिग्रिरहने, फसाइदिने, पैसाहरू डुब्ने योग पनि रहन्छ। तर त्यसको बावजुद पनि यदि गइसके पछाडि हजुरको समय निकै राम्रो र सुन्दर रहन्छ। जुन हिसाबले जानुहुन्छ त्योभन्दा धेरैको हजुरले फल प्राप्त गर्नुहुन्छ र गर्दै जाँदा कामहरू गर्दै जाँदा अझ राम्रो र सुन्दर हजुरको समय बन्दै जान्छ। यसले गर्दा जति पनि कुम्भ राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ हजुरहरूले पनि आफ्नो ग्रह गोचरको राम्रोसँग शान्ति गरेर राम्रोसँगले पूजापाठ गरेर रत्नहरू धारण गरेर जानुभयो भने हजुरको लागि पनि अझ राम्रो बन्दै जान्छ। दर्शकवृन्द, यी सम्पूर्ण राशिहरूको बारेमा मैले सामान्य जानकारी दिएको छु। विशेष हजुरले आफ्नो ग्रह गोचरलाई पनि विचार गर्नुपर्छ, राशिको मात्रै भर परेर सम्भव रहँदैन। ग्रह गोचरलाई पनि विचार गरेर यसको शान्ति गरेर हजुरहरू जानुभयो भने अत्यन्तै धेरै लाभ प्राप्त गर्न सक्नुहुन्छ यी राशिहरूमध्ये। यो होइन कि फेरि अरू राशिकाले कमाउँदै नकमाउने, अरू राशि भएका व्यक्तिहरूलाई चाहिँ नफाप्ने होइन, सबैको लागि शुभ रहन्छ। मैले केही विशेषको बारेमा मात्रै यहाँ जानकारी दिएको हो। त्यसले गर्दा हजुरहरूले पनि यदि विदेशको यात्राको बारेमा हेर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, त्यसको लागि परामर्श लिन चाहनुहुन्छ भने हजुरले आफ्नो जन्मकुण्डली अध्ययन गराउनुहोला। साइडमा नम्बर रहेको छ, फोन गर्न सक्नुहुन्छ, वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ, भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ र केही सल्लाह मबाट लिन चाहनुहुन्छ भने लिन सक्नुहुन्छ भन्ने जानकारी दिँदै भिडियोलाई लाइक, कमेन्ट, सेयर अवश्य पनि गर्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माताकी जय भनेर कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला भन्दै व्यवसायबाट प्रस्तुता दीप ढुंगाना बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम।